सरकारमाथि उठ्यो यस्तो प्रश्न, जनता नै चकित पारिदिने खुलासा। हिजो भर्खरै मात्र कान्तिपुर, हिमालयन टेलिभिजन, अनलाइन खबर, यसको साथसाथै प्रतिपक्ष दलका सभापति नेता गगन थापाको घर बाहिर खडा भयो एकाएक गाडीहरू। त्यो गाडी कसको हुन् त? न कुनै अता न कुनै पता। घटना हेर्दा सामान्य लागे पनि यसको पछाडिको सत्य तथ्य निकै नै गम्भीर छ। कान्तिपुरको अगाडि छोडिएको गाडी अरू कसैको नभई रासपाकै पार्टी सदस्य रवि जयसवालको हो। रवि जयसवाल को हुन् त? जयसवाल बालेन निकटका पात्र हुन्। उनीको महामन्त्री भूपुदेव शाहसँग पनि निकै नजिकको सम्बन्ध छ। तर कान्तिपुर अगाडि, अनलाइन खबर अगाडि, साथसाथै हिमालयन टेलिभिजन अगाडि र गगन थापाको घर अगाडि किन छोडियो त एकाएक यसरी गाडी? यसको पछाडि निकै ठुलो खेल हुन सक्छ। जसरी हिजोको दिनमा रसिया जस्तो देशहरूमा या भनौँ इन्डिया जस्तो देशहरूमा जसरी पत्रकारले लोकतन्त्रमा आवाज उठायो, गणतन्त्रमा पत्रकारले बोलो भनेर एकाएक सरकारले थ्रेट दिने गरेको थियो। रसियाको पनि हामी उदाहरण लिने हो भने भ्लादिमिर पुटिनको आलोचना गर्ने न्युज मिडियाको वरिपरि यसै गरी गाडी घुमाउने त कहिले मान्छे घुमाउने प्रवृत्ति चलिरहेको थियो। यति मात्र नभएर हाम्रा छिमेकी मुलुक भारतको पनि समीक्षा गर्ने हो भने त्यहाँका एक वरिष्ठ पत्रकारको वरिपरि पनि सरकारले थ्रेट दिनको लागि त्यसरी गाडी घुमाइरहेको तथ्य हामीले प्राप्त गरेका छौँ। र अहिलेको नेपालको सन्दर्भमा हेर्ने हो भने विभिन्न विषयवस्तुहरू उठिरहेको छ। एकातर्फ सुकुम्बासीको मुद्दा छँदैछ भने अर्कोतर्फ गणेश नेपाली लगायतका विभिन्न अरू मुद्दाहरू आइरहेका छन् र यसमा प्रमुख भूमिका खेलेर तथ्य र सत्यलाई प्रष्ट पारिदिने, दुधको दुध पानीको पानी पारिदिने संस्था भनेको नेपालका नामचीन मिडियाहरू नै हुन्। कतै यो गरिरहेको कामलाई निगरानी गर्न खोजिएको त होइन, या भन्नै पर्दा एक हिसाबको धम्की त दिएको होइन? यसलाई पनि मूल्याङ्कन गर्न निकै आवश्यक छ। र अहिले अनुसन्धानको नाममा यो गाडीहरूमाथि के भएको छ, के तपाईँलाई थाहा छ? सरकारले यो घटनालाई निकै सहजतापूर्वक लिएको छ। यो गाडीका मालिकहरूबाट 500 रुपैयाँ फाइन वसुल गरिसकेपछि यो गाडी सम्बन्धित पात्रहरूलाई बुझाइने निर्णय भएको छ। एकातर्फ रासपाले हामी यस घटनामा संलग्न छैनौँ र जसले गरेको हो त्यसमाथि कडा कारवाही हुनुपर्छ भन्छ र अर्कोतर्फ जुन पार्टीको सरकार छ त्यही सरकारले 500 रुपैयाँ फाइन तिराएर यो गाडीहरूलाई जान दिन्छ। गणतन्त्रमा भइरहेको यस्तो अभ्यासको बारेमा तपाईँलाई के लाग्छ? कतै यो गणतन्त्रमा थ्रेट त दिन खोजिएको होइन, या यो सामान्य घटना हो? पक्कै पनि यो घटनाको आवरण हेर्दाखेरि यो सामान्य घटना जसरी पुष्टि हुँदैन।
मिडिया हाउसका अगाडि गाडी एकाएक पार्किङ गरेको दृश्य हामी सबैले देख्यौँ। यसलाई कसरी निहाल्नु भएको छ? कतै यो डेमोक्रेसीमा, गणतन्त्रमा सरकारले दिन खोजेको थ्रेट त होइन, या यसको विषयवस्तु या यसको सन्दर्भ अरू फरक छ? यो विषयमा प्रश्न पारिदिनुहोस् न।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित व्यक्तिहरूले यो गाडीहरू लगेर पार्टी सभापतिको घरको अगाडि, मिडिया हाउसको अगाडि राखेर
रवि जयसवाल नामै तोकेर भन्नुपर्दा रवि जयसवाल होइन त?
रवि जयसवालजी रासोपामा जोडिएको मान्छे,
रासपामा जोडिनु भएको।
उहाँहरूले यो गर्नुको कारण त्यही सुकुम्बासी पीडितहरूको आवाजलाई जनताले साथ दिएका छन्। त्यो जनताले साथ दिएकोलाई त्यसलाई चाहिँ रोक्नको लागि यता गणेश नेपाली लगायत धेरै त्यो सबै गरेर 3 जना अहिले उहाँले चाहिँ आफ्नो शरीरमा आगो लगाएर देहत्याग गरिसक्नुभयो। यो सबै चाहिँ सरकार जनतामुखी नभएको कारणले, गरिबमुखी नभएको कारणले अथवा व्यापार व्यवसाय केही धन्दा गरेर खाने जनताको सुविधाको लागि चाहिँ सरकारले सुविधा मिलाउन नसकेको कारणले आम्दानी भन्दा धेरै जरिवाना लगाउने अनि चाहिँ व्यापारमा अथवा केही व्यवसाय गर्नेमा चाहिँ कहीँ न्यायिक प्रक्रिया नहुने, पुलिस प्रशासनले पनि चाहिँ न्याय नगर्ने, यी आदि कारणले गर्दाखेरि यो व्यवसाय गरेर खाने युवा व्यापारी भनौँ सुकुम्बासीहरू आफ्नो व्यवहार गरेर उनीहरू गुजारा गर्छन्। अहिले उनीहरूलाई होल्डिङ सेन्टर राखेर केही व्यवसाय गर्ने अवसर पनि उनीहरू त्यसबाट पनि उनीहरू वञ्चित भएका छन्। अहिले पहिला उनीहरू सुकुम्बासी टोलमा बस्दाखेरि आफ्नो छोराछोरीलाई निश्चित स्कुलमा नाम लेखाएका थिए। अहिले होल्डिङ सेन्टरमा गएपछि नाम पनि लेखाउन उनीहरूले पाएका छैनन्, केटाकेटीले पढ्न पनि पाएका छैनन्।
त्यही त, त्यो विषयमा आवाज उठाएको भएर सरकारबाटै परिचालित भएर चाहिँ गाडी राखेको भन्न खोज्नु भएको?
त्यो यी सबै कुरा हो। यी सबै कुरा जो नागरिकले जो पीडा पाइरहेका छन्, पीडा जो भोगिरहेका छन्, त्यसको पक्षमा आम जनताले चाहिँ साथ दिए। यो सरकारले गर्नुहुने काम गर्यो, यो चाहिँ सुकुम्बासीलाई अथवा युवा गरी खाने युवाहरूलाई पीडा दियो, असुविधा पुर्यायो, दमन पनि गर्यो, यातना पनि दियो भनेर जनताले त्यसलाई त्यो दुःख पीडामा साथ दिइरहेकोमा सरकार डरायो। जनताले चाहिँ उता साथ दिए, हामी सरकारले साथ दिएनन्। त्यस कारणले अब यो मिडियाले पनि चाहिँ जनताको कुरा सुनेर लेखिदिने गर्यो, बोलिदिने गर्यो। त्यस कारणले अब मिडियाहरूलाई नतर्साइकन सरकारलाई गुन्जाइस छैन भन्ने महसुस गरेर सरकारसँग जोडिएका व्यक्तिहरूले रहस्यमय तरिकाले त्यो मिडिया हाउसहरूमा पार्टी सभापति घर अगाडि लगेर गाडीहरू तेर्स्याएका हुन् उनीहरूले। अब बाध्य भएर चाहिँ केरन लगाएर त्यो गाडी हटाउनु पर्ने अवस्था आयो। यो सञ्चार माध्यमहरूलाई जनताको पक्षमा बोल्न लेख्नबाट रोक्न खोज्नु यो सरकारको चाहिँ गैर प्रजातान्त्रिक क्रियाकलाप हो, नितान्त चाहिँ तानाशाही प्रवृत्ति हो। राज्यको चौथो अङ्ग सञ्चार माध्यमहरूलाई बाधा व्यवधान पुर्याउनु लोकतन्त्रमाथि नै चुनौती सरकारले दियो, लोकतन्त्र यो सरकारलाई मन परेन भन्ने म ठान्छु।
त्यही त, प्रेस स्वतन्त्रतामाथि सरकारले रोक्न खोजेको स्वतन्त्रतालाई होइन। जस्तो यो घटना नेपालमा मात्र नभएर रसियामा पनि यस्तै प्रकारको घटना घटेको छ भने भारतमा पनि यस्तै प्रकारको घटना घटेको छ कि यो के डेमोक्रेसीमा थ्रेट हो जस्तो लाग्छ तपाईँलाई, के के लाग्छ?
अब सञ्चार माध्यमहरूलाई बाधा व्यवधान पुर्याउनु, राम्ररी चाहिँ प्रष्ट लेख्न नदिनु, बोल्न नदिनु, भनौँ समाजमा घटेको यथार्थ घटनाहरू र दुःख जनताको दुःख पिर्मकाहरूलाई बाहिर ल्याउन नदिनु भनेको यो डेमोक्रेसीलाई चुनौती दिएको, डेमोक्रेटिक वेमा चाहिँ सरकार जान नचाहेको, तानाशाही प्रवृत्ति देखाउन चाहेको, चाहे जुन देशमा होस्, नेपालमा होस् कि भारतमा होस् या रसियामा, अरू कुनै पनि देशमा होस्, सञ्चार माध्यमलाई यदि चाहिँ स्वतन्त्र रूपमा छोडिन्न भने सञ्चार माध्यमले स्वतन्त्र रूपमा चाहिँ प्रस्तुत हुन पाउँदैनन्, जनता र समाजको बारेमा लेख्न बोल्न पाउँदैनन् भने त्यो प्रजातन्त्र होइन, त्यहाँ प्रजातन्त्र छैन भनेर हामीले बुझ्नुपर्छ।
त्यही त, त्यो गाडीहरूलाई चाहिँ नि 500 रुपियाँ फाइन तिराएर त्यो गाडीको मालिकलाई बुझाइदिने भन्ने प्रसङ्ग उठिरहेको रहेछ कि सदनमा पनि यसको विरोध भइरहेको छ, यसलाई कसरी निहाल्नु भएको छ?
हजुर, मिडिया हाउसलाई चुनौती दिने, डर देखाउने त्यो तत्त्वहरूलाई मात्रै 500 रुपियाँ जरिवाना गरेर या 500 रुपियाँ मात्रै मा उनीहरूलाई उन्मुक्ति दिने यो सरकारले जो सोचिरहेको छ धेरै गलत। यो एउटा मोटरसाइकल चाहिँ पार्किङ गर्नेलाई चाहिँ 1000 रुपियाँ चाहिँ जरिवाना ठोक्नेले यो सञ्चार माध्यमलाई नै चुनौती दिने, सञ्चार कर्मीहरूलाई नै चुनौती दिने, सञ्चार मिडिया हाउसहरूलाई नै चुनौती दिने, प्रजातन्त्रको चौथो अङ्ग सञ्चारलाई नै चुनौती दिनलाई 500 रुपियाँ होइन कि 5 लाख रुपियाँ जरिवाना पनि कम हुन्छ।
भनेपछि यो विषयमा अनुसन्धान पूर्ण रूपमा हुनुपर्छ होइन त?
यसको पूर्ण अनुसन्धान हुनुपर्छ र फेरि दोहोरिएर यसरी चाहिँ मिडिया हाउसलाई चुनौती दिने, सञ्चार माध्यमलाई चुनौती दिने, जनताको कुरा बोलिदिने, जनताको मनको कुरा बोलिदिने सञ्चार माध्यमहरूलाई कुनै पनि तरिकाबाट चाहिँ कुनै पनि तत्त्वले बाधा व्यवधान पुर्याउन नसक्ने, सञ्चार माध्यमहरू चाहिँ स्वतन्त्र हुने परिस्थिति चाहिँ सरकारले सिर्जना गर्नुपर्छ। त्यो बाधा व्यवधान पुर्याउनेहरूलाई सामान्य 500 रुपियाँ होइन कि 5 लाख रुपियाँ जरिवाना गर्दा पनि अझ कम हुन्छ उनीहरूलाई। त्यस कारणले 500 रुपियाँ चाहिँ त्यो हास्यास्पद कुरा गर्यो सरकारले, उनीहरूलाई चाहिँ धेरै छुट दिएको भयो। जनताको आवाज बन्द गर्ने मान्छेलाई 500 रुपियाँमा छुट दिने होइन नि, उसलाई त त्यो किन गर्यो उसले? जनताको आवाज बोली बन्द गर्ने उद्देश्यले किन त्यो गर्यो? त्यसलाई कारवाही नै हुनुपर्छ, उसलाई त दण्ड सजायले कडै हुनुपर्छ, उसलाई फेरि दोहोऱ्याएर त्यो साहस उसले नगरोस्। सञ्चार माध्यमलाई बाधा व्यवधान पुर्याउनु, उनीहरूलाई धम्क्याउनु भनेको चाहिँ नागरिकको आवाज, नागरिकको दुःख सुखलाई चाहिँ जो बाहिर ल्याइदिन्छन् सञ्चार माध्यम, त्यसलाई चाहिँ बन्द गर्न खोजेको हो नि। खास गरी त नागरिकलाई दमन गर्न खोजेको त्यो सञ्चार माध्यम होइन। सञ्चार माध्यमलाई धम्क्याउनु, सञ्चार माध्यमलाई डराउनु भनेको नागरिकहरूलाई को मुख बन्द गर्न खोजेको।
त्यसरी डराउनु भनेको।
आगो लगाएर मर्नेको बारे पनि नागरिक नबोलुन्, पीडा पाउने चाहिँ सुकुम्बासीको पक्षमा पनि नागरिक नबोलुन्, देश चुप लाएर बसोस्, हामीले मनोमालिन्य गर्न पाऊँ भन्ने सरकारको उद्देश्यले नै सञ्चार माध्यमहरूलाई धम्क्याइएको हो लाग्छ मलाई।
अब एकातर्फ यो घटना छँदैछ भने अर्कोतर्फ हामी निहाल्ने हो भने नि जयवीर राणा, देउवा दम्पतिका छोरा जयवीर राणालाई सम्पत्ति शुद्धिकरण विभागले 7 दिनभित्रमा हाजिरी गरिसक्नु भनेर भनेको छ कि यसलाई कसरी निहाल्नु भएको छ? कतै यो छोराको नाम लिएर देउवा दम्पतिलाई बोलाउन खोजिएको त होइन? के के छ यो विषयमा?
सम्पत्ति शुद्धिकरणमा देउबा परिवार, तिनीहरूको आमा बाउ छोरा सबैको चाहिँ अकुत सम्पत्ति देखिएको छ। उनीहरूले चाहिँ सम्पत्ति अवैध तरिकाले नै जम्मा गरेको चाहिँ देखिएको छ। सम्पत्ति शुद्धिकरणमा चाहिँ जयवीरलाई बोलाउनु, शेरबहादुर देउवालाई, अरू देउवालाई बोलाउनु चाहिँ एकदम ठिक हो। तिनैजनालाई, देउवा परिवारको तिनैजनालाई सम्पत्ति शुद्धिकरणमा राम्रोसँग चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ। किनकि हामीले सुनेकै हो, पत्रपत्रिका लेखेको पनि हो, जयवीर देउवासँग अब यहीँ काठमाडौँमा चाहिँ लगभग 100 रोपनी, बाहिर चाहिँ 200-400 रोपनी उनको नाममा जग्गा छ भनेर हामीले सुनेको हो। त्यो मालपोत कार्यालयको प्रमाणले पनि त्यो देखिएको हो। त्यस कारण त्यो
त्यो बाहेक पनि विभिन्न अरू कम्पनीहरूमा लगानी गरिएको, हिल्टन होटेलको सेयर लिएको लगायत अरू विभिन्न विषयमा पनि नाम खुलेको छ।
कम्पनीहरू अब त्यो उनीहरूको चाहिँ यो हाम्रो नेपालको समाजमा बसेर गरेको त्यो चोखो आर्जन होइन, त्यो अपराधजन्य आर्जन गरे उनीहरूले, सरकारको पैसा घुसपिस लिएर गरे अथवा चाहिँ अरू बिचौलियाहरूलाई लगाएर यिनीहरूले पैसा कमाएर गरे। जसरी गरे पनि त्यो अकुत सम्पत्ति उनीहरूले कमाएको हुनाले सम्पत्ति शुद्धिकरणमा उनीहरूलाई जबीरलाई मात्रै होइन, जबीरको आमा बुवा सबैलाई 7 दिनभित्र किन 3 दिनभित्र भए पनि सरकारले जहाँ छन् तिनीहरू समातेर ल्याएर सम्पत्ति शुद्धिकरणको प्रक्रियामा उनीहरूलाई चाहिँ कारबाही चलाउनु पर्छ, चलाउनै पर्छ। नत्र भने त यो अकुत सम्पत्ति कमाउने संस्कार अब विगतका पार्टीहरूमा पनि चल्यो। अब कारबाही नहुने हो भने त अहिलेको एक्जिस्टिङ पार्टीहरू, अहिले सरकारमा गइरहेका पार्टी, अहिले चाहिँ सत्तामा भएका पार्टी, अहिले जनताले जनप्रतिनिधि गराएर पठाएका पार्टीले पनि पुरानो पार्टीको नेताले जति सम्पत्ति कमाए पनि कारबाही भएन, अकुत सम्पत्ति कमाए पनि हुँदो रहेछ भन्ने यिनलाई पनि त्यो परेर अहिलेकाले पनि त्यो चाहिँ भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति कमाउने त्यो संस्कार बस्न सक्छ। त्यस कारणले अकुत सम्पत्ति कमाएका पार्टीका नेता तिनको परिवारलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। सम्पत्ति शुद्धिकरणको ऐन कानुन अनुसार कारबाही चलाइहाल्नुपर्छ। उनीहरू नआए पनि उनीहरूलाई जहाँ छन् त्यहीँबाट चाहिँ समातेर ल्याउन सरकारले सक्नुपर्छ।
भनेपछि सरकारले इन्टरपोलै लगाएर बोलाउनु पर्छ होइन त?
पर्छ, इन्टरपोल लगाएर भए पनि बोलाउनुपर्छ। त्यति सरकारसँग क्षमता हुनुपर्छ। जस्तै अब सरकारले अहिले त्यो गर्न सकिरहेको छैन, उसलाई के अरे गुरुङ
धनराज गुरुङ,
विदेशमा बसेको राई होइन, जीबी राईलाई सरकारले ल्याउन सकेका छैन अहिले।
जीवी राई,
यो अहिले वर्तमान सरकारले, यो सरकारका अहिले वर्तमान सरकारमा जाने नेताहरू उनीहरूले योभन्दा पहिले चुनाव हुनुभन्दा पहिले के भनेको थिए भनेपछि हामीले सरकार गठन गऱ्यौँ भने, हामी सरकारमा गयौँ भने जीबी राईलाई हामी तुरुन्तै समातेर ल्याएर कारबाही गर्छौँ यिनीहरूले भनिरहेका थिए। तर सरकार अहिले अब 3.5 महिनामा पुगिसक्न लाग्यो सरकार गठन भएको, जीबी राईलाई यिनीहरूले ल्याउने प्रयास पनि गरेको छैनन् अहिलेसम्म। त्यसमा के शङ्का छ भने जीबी राईसँग अहिलेका पार्टीका नेता, सरकार चलाउने पार्टीका नेता या सरकारमा बसेका मान्छेहरू पनि त्यो जीबी राईसँग जोडिएको हुन सक्छन्। त्यस कारणले जीबी राई आयो भने हाम्रो पनि पोल खुल्छ भनेर उनीहरूले जीबी राईलाई नल्याएको हुन सक्छन्। यो एकदम दुर्भाग्य कुरा हो।
अहिलेको सरकारले जीबी राईलाई समातेर ल्याएर यो सहकारीमा चाहिँ जीबी राईले सहकारीमा भएका सदस्यहरूको सम्पत्ति जो ठगी गर्यो, दुरुपयोग गर्यो, त्यो असुल उपर गरेर सहकारीका सदस्यलाई दिलाउन नसक्नु यो सरकारको, अहिले वर्तमान सरकार बालेन सरकारको चाहिँ नालायकीपना र यो चाहिँ निकृष्ट विचार हो, विवेक हो भन्ने मलाई लाग्छ।
त्यही जस्तो यो सन्दर्भमा हामी हेर्ने हो भने नि आरजु राणा देउबाको पनि करिबन 1 अर्ब 10 करोड रुपियाँ चाहिँ जर्मनी पासपोर्ट, ई पासपोर्टको जुन एउटा सन्दर्भ थियो त्यसमा उनी मुसिएको छन् क्या त्यो विवादमा। उनले करिबन 1 अर्ब 10 करोड रुपियाँ घुस लिएको भनेर आरोप पनि लाग्दै आएको छ। यसलाई कसरी निहाल्नु भएको छ? यो प्रवृत्ति नै हो कि उहाँ मात्र एउटा यस्तो पात्र हो कि कसरी निहाल्नुहुन्छ यसलाई?
एमाले सरकारको कोलिसन गभर्मेन्टको बेलामा अथवा कङ्ग्रेसकै सरकार नेतृत्वमा सरकार भएको बेलामा विगतमा जहिले पनि सरकारलाई चलाउने खेलाउने र मन्त्रीहरू नियुक्त गर्ने र कहीँ सरकारले चाहिँ दिनुपर्ने ठेक्का कबुल आदि कामहरू सबै चाहिँ आरजूको निर्देशनमा हस्तक्षेपमा हुने गर्थ्यो भनेर हामीले सुनेकै हो। त्यस कारणले यो आराजुले त्यसमा
जर्मनी कम्पनीहरूलाई
जर्मनी कम्पनीमा त्यो चाँजो पाँजो मिलाएर आफूले लगभग करोड रुपियाँ कुरा छ नि त, उहाँले अरबौँ रुपियाँको त्यो 1 अरब 10 करोड चाहिँ आफ्नो पोल्टामा आउने मेलो मेसो चाहिँ उहाँले मिलाउनु भएको हो भनेर हामीलाई विश्वास लाग्छ।
अर्ब अर्ब 1 अर्ब 10 करोड। ओहो।
किनभनेपछि उहाँले सबै क्षेत्रमा हात हाल्नु भएको थियो। उहाँले ठेक्कापट्टा पनि उहाँकै नामबाट दिलाउने, अनि मनोनित मान्य पनि उहाँको पार्टीमा उहाँले सिफारिस गरेको मात्रै मनोनयन हुने, मन्त्री पनि उहाँले सिफारिस गरेको मात्रै हुने, सचिव पनि उहाँले जहाँ राख्न चाह्यो त्यहीँ राख्नुपर्ने, त्यो सबै आफ्नो स्वार्थको लागि अरबौँ रुपियाँ कमाउनुको लागि घोटाला गर्नको लागि उहाँले चाहिँ सबै संयन्त्रलाई नै, नेपाल सरकारको संयन्त्रलाई नै उहाँले म्यानिपुलेट गर्ने गर्नुहुन्थ्यो उहाँले। त्यस कारणले मलाई एकदम पूर्ण विश्वास छ आरजु देउबाले 1 अरब 10 करोड रुपियाँ चाहिँ उहाँले आफूले लाभ लिएको पक्कै हो। त्यस कारणले उहाँलाई त्यो सम्पत्ति शुद्धिकरणमा अथवा भ्रष्टाचारमा दुवैमा उहाँलाई मुद्दा चलाएर त्यो राज्यको पैसा उहाँले जो लिनुभएको छ, भ्रष्टाचार गर्नुभएको छ, त्यो राज्य कोषमा फिर्ता गराउन सक्नुपर्छ अहिलेको सरकारले।
त्यो त आश गर्नुभएको छ यो सरकारले सक्छ होला, किनभने अर्कोतर्फ हामी निहाल्ने हो भने विष्णु पौडेलमाथि अझै पनि म्याद थप भएको छ, 3 दिनको म्याद थप भएको छ होइन। अब एकाएक अरू भ्रष्टहरूलाई पनि समात्ने कार्य अगाडि बढिरहेको छ, हामी फाइल खोल्छौँ भनेर यो सरकारले भन्दैछ। यसलाई कसरी निहाल्नु भएको छ? सक्छ होला यो सरकारबाट आशावादी हुनुहुन्छ समात्न, एकाएक कराक झाप पार्न सक्छ होला भ्रष्ट नेताहरूलाई, के लाग्छ?
सरकारले चाह्यो भनेपछि प्रक्रिया विधि पुर्याएर कानुनसम्मत तरिकाले भ्रष्टाचार गर्नेहरूलाई, अपराध गर्नेहरूलाई, देश र समाज विरुद्ध अपराध गर्नेहरूलाई कारबाही गर्न सक्छ। तर पहिला समाएर ल्याउने अनि बल्ल उसको प्रमाण खोज्ने गरेर होइन, प्रमाण पहिले तयार पारेर त्यो प्रमाणको आधारमा उसलाई ट्याक्क समाएर ल्याएर अनि त्यो प्रमाण प्रस्तुत अदालतमा प्रस्तुत गरेर प्रमाणको आधारमा उसलाई असुल उप भ्रष्टाचार गरेको असुल उप गर्न सक्छ, उसलाई दण्ड सजाय गर्न सक्छ। तर अहिले के चलिरहेको छ भने पहिला समाएर ल्याउने अथवा उसलाई समाउनुभन्दा पहिला सुराकी दिएर प्रमाणहरू नष्ट गर्न पनि अवसर दिने,
ए अँ
करप्सन गर्नेहरूलाई अहिलेकै सरकारका मान्छेहरूले पनि प्रमाण नष्ट गर्न, प्रमाण मेटाउनलाई चाहिँ अवसर दिएपछि अनि समात्ने, अनि समातेर चाहिँ कारवाही चलाएको जस्तो गर्ने, अनि कारवाही अब प्रमाण भेटिएन, प्रमाण नभइकन कसरी कारवाही गर्ने भने अदालतले आदेश पनि दिएको, ओलीजीलाई आदेश दिएको छ नि त होइन। त्यस्तै अब विष्णुजीलाई पनि अदालतले आदेश अहिले दिइराखेको छ, ऊ भनौँ केरकार गर्नको लागि उहाँले भ्रष्टाचार गरेको हो कि होइन भनेर होइन।
ए अँ।
विष्णुजीले पनि अब यो सरकारले सुरुमै प्रमाणसहित तथ्य सत्य चाहिँ कुरासहित प्रस्तुत नगरेको कारणले अहिले विष्णुजीलाई पनि थुनामा बस्नुपर्ने एउटा अन्यायकै रूप हो भनौँ न। भ्रष्टाचार गरे पनि त तुरुन्त कारबाही भएर तुरुन्त प्रमाण प्रस्तुत भएर तुरुन्तै उहाँलाई जेल जानुपर्ने हो या घर बस्नुपर्ने हो, त्यो तुरुन्तै फैसला हुनुपर्ने होइन त। अहिले करिब एक महिना भयो उहाँको म्याद थप्या थपै छ, प्रमाण अब पुगेको छैन। अनि अब अदालतले उहाँलाई एउटा नागरिकलाई चाहिँ अब करप्सन गरेको भए, करप्टेड भए पनि आदेश दिँदै थुन्दै आदेश दिँदै थुन्दै गर्नु पर्ने अवस्थामा लैजानु पर्ने होइन। सरकारले प्रमाणसहित प्रस्तुत गरेर अदालतलाई प्रमाण प्रस्तुत गरेपछि त अदालतले तुरुन्त ल डिसिजन दिइहाल्छ नि। उहाँले भ्रष्टाचार गरेको ठहरेको हुनाले उहाँलाई अब जेल सजाय हुनुपर्छ, यति चाहिँ राज्यको उहाँले ठगेको पैसा, उहाँले दुरुपयोग गरेको पैसा, भ्रष्टाचार गरेको पैसा यति राज्य कोषमा असुल हुनुपर्छ भनेर अदालतले आदेश दिइसक्थ्यो। तर उहाँलाई उन्मुक्ति दिने दृष्टिकोणले प्रमाण राम्ररी प्रस्तुत नगरिकन सरकारले हल्का तरिकाले उहाँको मुद्दालाई अगाडि बढाएको हुनाले विष्णु पौडेलले पनि यो भ्रष्टाचारबाट उन्मुक्ति पाउने सम्भावना देखिएको छ।
ए अँ।
किनभने उहाँलाई उन्मुक्ति दिलाउनलाई अब अहिले सरकारमा भएका केही तत्त्वहरूले पनि उहाँलाई उन्मुक्ति दिलाउन सहयोग गरिरहेछन्। भ्रष्टाचारीलाई बचाउनलाई चाहिँ अहिले सरकारमा भएका केही मान्छेहरूले पनि सहयोग गरिरहेछन्। अहिले भनौँ राजसपासँग जोडिएका मान्छेहरूले एकातिर चाहिँ हामी भ्रष्टाचार निर्मूलन गर्छौँ भन्ने, एकातिर भ्रष्टाचारीहरूलाई उन्मुक्तिको लागि सहज गराइदिने भूमिका पनि गरेको हामीलाई महसुस भएको छ। त्यस कारण यस किसिमले भ्रष्टाचारबाट देशलाई मुक्त पनि बनाउन सकिँदैन। यसरी पक्षपात गरेर कसैलाई चाहिँ भ्रष्टाचारी भनेर कारबाही चलाइ नै हाल्ने, कसैलाई चाहिँ देश विदेशमा घुमिराख्न दिने। सरकारले चाह्यो भने त बाहिर घुमेको, हङकङमा घुमेको, सिङ्गापुर घुमेको मान्छेलाई पनि समाएर ल्याएर चाहिँ सम्पत्ति शुद्धिकरणमा होस्, भ्रष्टाचारमा कारबाही गरेर देशको अकुत सम्पत्ति कुम्ल्याउनेहरूबाट त फेरि देशलाई पुनः फिर्ता, देशको कोषमा पुनः फिर्ता दिलाउन सक्छ नि सरकारले। त्यो गरिरहेको अवस्था छैन। भनेपछि यो सरकारले पनि भ्रष्टाचार निर्मूलन पार्न नसक्ने भयो, भ्रष्टाचारले कारबाही गर्न नसक्ने भयो भनेर हामीलाई महसुस भएको छ, जनतालाई त्यो महसुस भएको छ अहिले।
हामी अब संवादको लल्लो अन्तिममा पनि छौँ र मेरो अन्तिम प्रश्न, अहिले यो वर्षको आर्थिक बजेटलाई कसरी निहाल्नु भएको छ? आर्थिक बजेट मात्र नभइकन मौद्रिक नीतिलाई पनि कसरी निहाल्नु भएको छ, प्रश्न पारिदिनुहोस् न।
यो वर्षको आर्थिक बजेट अहिलेको अर्थमन्त्रीले जो प्रस्तुत गर्नुभयो त्यो आर्थिक बजेटले शिक्षामा नागरिकलाई सुविधा दिन सकेन।
3% कर लगाइरहेको छ।
कर पनि लगायो। अर्को कुरा संविधानको धारा 31 मा लेखे अनुसारको शिशु क्लासदेखि 12 क्लाससम्म चाहिँ 1 रुपियाँ लिन नपाउने हो, संविधानमा लेखेकै छ धारा 31 मा, होइन, लिन नपाउने हो।
ए अँ अँ।
अहिलेको शिक्षा मन्त्रीले पनि त्यसलाई रोक्न सकेका छैनन्। अहिले सरकारी स्कुलहरूले अहिले नाम लेखाउने नाममा अथवा केही बिल्डिङ बनाउने नाममा अभिभावक र विद्यार्थीसँग पैसा उठाइरहेका छन्, लिइरहेका छन्। संविधानको धारा 31 कै पालना गराउन सकेका छैन अहिलेको सरकारले, शिक्षा मन्त्रीले। त्यो धारा पालना गराउनलाई अहिलेको अर्थमन्त्रीले के गर्नु पर्थ्यो भनेपछि शिक्षा क्षेत्रमा अलिकति बजेट बढाउनु पर्ने थियो। मानौँ विगत वर्षमा 8% थियो भने अहिले 16% 17% बनाउनु जरुरी थियो। त्यो के को लागि? संविधानको धारा 31लाई कार्यान्वयन गर्नको लागि। निःशुल्क शिक्षा भनेर जो संविधानको धारा 31 मा लेखेको छ त्यो निःशुल्क शिक्षा नागरिकलाई चाहिँ प्रदान गर्नको लागि अहिलेको अर्थमन्त्रीले त्यो गर्नु भएन। उहाँले भनेको त निःशुल्क शिक्षा संविधान लेखे अनुसार त्यो हाम्रो दायित्व हो सरकारको भन्ने उहाँले बुझ्नु भएन। उहाँले निःशुल्क शिक्षाको लागि अलिकति पैसा उहाँले थपेर यो शिक्षा क्षेत्रमा चाहिँ बजेट थप्न सक्नु भएन उहाँले। उही थोरै बजेटमा उही अभिभावकहरूको विद्यार्थीसँग पैसा असुलेर चाहिँ ऊ सरकारी स्कुल बनाउने अनि एडमिसनको नाममा पैसा लिएर फर्निचर बनाउने, त्यो प्रवृत्तिमा जुन पुरानै संस्कार थियो नि, शिक्षामा नागरिकलाई चाहिँ सुविधा नदिने जुन संस्कार थियो पहिले, त्यही संस्कार उहाँले चाहिँ अहिले दोहोऱ्याइराख्नु भएको छ। शिक्षामा उहाँले पैसा छुट्याउनु भएन। अनि कृषि क्षेत्रमा के गर्नुभयो भनेपछि अलिक ठुलो फार्मको रूपमा चाहिँ कृषि गर्नेलाई धेरै छुट उहाँले दिलाउनु भयो। अहिलेको अर्थ बजेटले उनीहरूलाई धेरै सुविधा दियो। तर जो आफ्नो जति छ जग्गा जमिन थोरै तिना, त्यसमा चाहिँ खेतीपाती गर्ने, उब्जाउने किसानको लागि उहाँले कुनै त्यो जोत्ने खन्ने साधनमा पनि उहाँले त्यो उपलब्ध गराउने पनि उहाँले अर्थ बजेटमा ल्याउनु भएन। र त्यो किन्दाखेरि छुट पाउने पनि उहाँले चाहिँ ल्याउनु भएको छैन। र जो हाम्रो स्थानीय तहमा चाहिँ कृषि गरेर चाहिँ जीवन गुजारा गर्ने र केही बढी भएको बेचेर हामी जो कृषि नगर्नेलाई पनि चाहिँ उपलब्ध गराउने जो वर्ग छ, किसान वर्ग, अहिलेको अर्थ बजेटले अर्थमन्त्रीले उनीहरूलाई चाहिँ छुन सकेनन्, छोएनन् उनलाई भनौँ। उनको उत्थानको लागि कृषकहरूको उत्थानको लागि उहाँले कुनै बजेट चाहिँ छुट्याउन सक्नु भएन। तर ठुलो ठुलो रूपमा फार्म गर्नलाई मात्रै उहाँले चाहिँ धेरै पर्सेन्ट छुट दिने, त्यो उपकरण किन्दा पनि छुट दिने, अनि बिउ बिजनमा पनि छुट दिने, बाहिर निकासी पैठारी गर्दा पनि छुट दिने उहाँले त्यो गराउनु भयो। तर भनौँ न 60% किसानलाई उहाँले चाहिँ सुविधा दिन सक्नु भएन। शिक्षा र किसानहरूलाई उहाँले सुविधा दिन सक्नु भएन, कर लगाउनु भयो बरु। अर्को स्वास्थ्यमा अहिलेसम्म विगतका सरकारहरूले एउटा परिवारको 3500 दरले स्वास्थ्य बिमा गराएर त्यो र सरकारले चाहिँ दिएको ग्रान्ट बजेट थपेर स्वास्थ्य बिमा चाहिँ सुविधा अस्पतालमा दिने गरिरहेको थियो भन्दा पहिला सरकारले। अहिले अर्थमन्त्रीले के भन्नुभयो भनेपछि त्यो 3500 रुपियाँमा त 1 लाखको सुविधा दिन सकिँदैन भनेर ठाडै भन्नुभएको छ उहाँले। अनि यो कस्तो सरकार हो? राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार नागरिकलाई चाहिँ स्वास्थ्य बिमा पनि उपलब्ध गराउन सक्दैन भने यो सरकारले चाहिँ यो देश र समाजको कल्याण कसरी गर्ला अथवा यो कल्याणकारी समाज, कल्याणकारी देश कसरी बनाउला यसले? त्यहाँ ठुलो प्रश्न। त्यस कारणले मेरो भनाइ के हो भनेपछि अर्थमन्त्रीले बजेट भाषण गर्ने बेलामा यो नागरिकले गरेको बिमाको पैसामा उहाँले बजेट आफ्नो बजेट छुट्याउँदा छुट्याएर त्यसमा थपेर नागरिकले गरेको बिमाको रकम र सरकारले चाहिँ दिएको रकमलाई जम्मा गरेर नागरिकलाई अस्पतालमा उपचार गर्न जाँदाखेरि 100% चाहिँ बिमा सुविधा दिन सक्ने गराउनु पर्ने हो उहाँले। जब सरकारले स्वास्थ्यमा पनि बिमा सुविधा दिन सक्दैन, शिक्षा संविधानमा लेखेअनुसार निःशुल्क दिन सक्दैन, अब तल्लो वर्गको जो किसान, जसले हाम्रो अर्थतन्त्रै धानिदिएका छन् किसानहरूले, अब हाम्रो चाहिँ नेपालको अस्तित्व भनौँ न, गार्हस्थ्य उत्पादनमा जो योगदान पुर्याएका छन् त्यो वर्गलाई सुविधा दिन नसक्नु भनेपछि हाम्रो यो संविधान, अहिलेको संविधानले के कल्पना गरेको छ भने नेपाललाई समाजवाद उन्मुख गराउने भन्नेको मतलब सामाजिक न्याय स्थापना गर्ने अथवा कल्याणकारी राज्यको स्थापना गर्ने। कल्याणकारी राज्य भन्ने बित्तिकै शिक्षा दायित्व लिएको हुनुपर्छ सरकारले, स्वास्थ्य सरकारले दायित्व लिएको हुनुपर्छ, साना किसानहरूको दायित्व पनि सरकारले लिएको हुनुपर्छ कल्याणकारी राज्यमा। त्यो कल्याणकारी राज्यको भावनै अहिलेको अर्थमन्त्रीले बुझ्नु भएन। उहाँले उदार अर्थतन्त्र भनेर बुझ्नु भएको छ, विदेशमा अमेरिका अथवा अरू चाहिँ अस्ट्रेलियातिरको अर्थतन्त्र बुझ्नु भएको छ। नेपालको परिस्थिति परिवेश अनुसार उहाँले अर्थतन्त्र के बुझ्नुपर्ने भनेपछि यो नेपालमा लागू हुने अर्थतन्त्र हुनुपर्ने अर्थतन्त्र के हो भनेपछि कोअर्डिनेटेड मार्केट इकोनोमी, समन्वयात्मक बजार अर्थतन्त्र हामी कहाँ लागू हुनुपर्छ। त्यो भनेको के हो भने त्यो भनेको कल्याणकारी राज्यको दृष्टिकोणले अर्थतन्त्र सञ्चालन गर्नु र अनि यहाँको अर्थतन्त्रमा आर्थिक स्वतन्त्रता पुरा होस् नागरिकलाई, तर आर्थिक भनौँ ऐन कानुन उल्लङ्घन गर्नेहरूलाई नियमन, कोअर्डिनेसन, कन्ट्रोल, रेगुलेसन त्यो गर्नुपर्ने हो।
अब त्यो कसलाई गर्नुपर्छ भनेपछि जसले यहाँ चाहिँ भनौँ न राज्य दोहन गर्ने, राज्यको साधन स्रोत दोहन गर्ने, देशको पैसा भनौँ न दुरुपयोग गर्ने। उदाहरणको लागि भनौँ न किसानलाई भनेर चाहिँ छुट्याएको लोन चाहिँ अब क्यापिटलिस्टहरूले चाहिँ त्यो लोन लिएर उता दुरुपयोग गर्ने अथवा बिमाको पैसा नागरिकको सेयर लगाएको चाहिँ ब्याङ्कको पैसा दुरुपयोग गर्ने, यो कसले गर्छ भनेपछि क्यापिटलिस्टहरूले। अहिले नेपालमा करिब 20 जना जतिले नेपालको सबै अर्थतन्त्र चाहिँ आफ्नो मुठीमा लिएका छन्, होइन?
ए अँ।
त्यो के भएर लिएको भनेपछि कोअर्डिनेटेड मार्केट इकोनोमी भएन, कोअर्डिनेटेड गभर्मेन्ट भएन कि कोअर्डिनेसन गर्न सकेन गभर्मेन्टले, रेगुलेसन गर्न सकेन, कन्ट्रोल गर्न सकेन। त्यो मेकानिजम भनेको को हो? अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कको गभर्नर र आर्थिक नियम अथवा नियमको साथै यो मलेनिका कोलेनिका भन्ने यिनीहरूले चाहिँ नियमन गर्नुपर्ने हो। तर अहिले के भएको छ भने नेपालमा गलत अर्थतन्त्र भएको कारणले एउटै व्यक्तिले कलेज पनि चलाएको छ, कलेज पनि लगानी गरेको छ, अस्पतालमा पनि लगानी गरेको छ, उद्योगमा पनि लगानी गरेको छ, बिमामा पनि लगानी गरेको छ, ब्याङ्कमा पनि लगानी गरेको छ, त्यही नेता पनि छ, त्यही भनौँ होइन।
त्यही त, लगायतका विभिन्न।
अब त्यसले गभर्नरलाई पनि कन्ट्रोल गर्न भनौँ काबुमा राख्न सक्षम भएको छ त्यही वर्ग। अर्थमन्त्रीलाई पनि आफूले भनेअनुसार नीति बनाउन र गभर्नरलाई पनि आफूले भने नीति बनाउनलाई चाहिँ लगाउन सक्ने सक्षम भएको छ। त्यो 15-20 जना को मुठीमा अर्थतन्त्र गएर हो। त्यो अर्थतन्त्र जबसम्म नेपालमा रहन्छ, 15-20 जनाको मुठीमा गएको अर्थतन्त्र, जुन त्यो 15-20 जनाको वर्गले गभर्नरलाई पनि आफ्नो अनुकूल बनाउँछ, अर्थमन्त्रीलाई पनि आफ्नो अनुकूल बनाउँछ, अनि यो जो सरकारका मेकानिजम छ, संयन्त्र छ, आर्थिक नियमन गर्ने, नियन्त्रण गर्ने, समन्वय गर्ने, त्यसलाई पनि ऊ गर्छ, आफ्नो कन्ट्रोल लाग्छ त्यो वर्ग, 20 जनाको वर्ग हो। त्यो अर्थतन्त्र नेपालमा अहिले चलेको छ। त्यो अर्थतन्त्रले गरिबलाई हेर्दैन, त्यही 15-20 जना ठुल्ठुलो क्यापिटलिस्टलाई मात्रै उनको उन्नति, उनको फाइदा, उनको हितको लागि मात्रै हेरिरहेको छ। त्यो अहिलेको अर्थमन्त्रीले उनीहरूको हितमा मात्रै काम गर्नुभएको छ। सामान्य जनतालाई दिने सुविधा, शिक्षाको दायित्व उहाँले बुझ्नु भएन, स्वास्थ्यको दायित्व बुझ्नु भएन। उहाँले ठाडै ठाडै भन्नुभएको छ बिमा दिन सकिन्न 3500मा, होइन? त्यो उहाँले गलत गर्नुभएको छ अहिलेको अर्थमन्त्रीले। तल्लो वर्ग किसानलाई उहाँले कुनै सुविधा दिन सक्नु भएन। त्यस कारणले अहिलेको अर्थमन्त्रीको बजेट भाषणले र अहिलेको गभर्नरको मोनिटरिङ के ऊ पोलिसी, मौद्रिक नीति, त्यसले चाहिँ यो नेपाली समाजलाई, नेपाली आम जनतालाई त्यसले समेट्न सकेन, सुविधा दिन सकेन, छुनै पनि सकेन। स्कुलको दायित्व लिएन, शिक्षाको दायित्व लिएन, स्वास्थ्यको दायित्व लिएन, आम किसानहरूको दायित्व लिएन। ठुल्ठुलो चाहिँ किसानको मात्रै दायित्व लिएको छ उसले, धेरै पर्सेन्ट छुट दिएर। किनभने अहिलेको अर्थ बजेटले नेपाली जनतालाई सुविधा दिन सकेन, उत्थान गर्न सकेन, आर्थिक उन्नतिको कुनै पनि योगदान पुर्याउन सकेन। मलाई त्यो लाग्छ।
डाक्टर साहब, समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर।